गुड मर्निङ सबैजनालाई। हामी आज राइडमा जाने प्लान बनाएका थियौँ र म अहिले साथीको घर अगाडि छु। म साथीलाई बोलाउँदैछु।
म चाहिँ अहिले साथीको एन्टर्क चलाइरहेको छु। अहिले चाहिँ म एकजना साथीलाई पिकअप गर्नको लागि जाँदैछु। बाइक चाहिँ अहिले हाम्रो अस्ट्रेलियन पिआरको घरमै छ। अब बिस्तारै म त्यो साथीलाई पिक गर्छु अनि हामी अस्ट्रेलियन पिआर साथीको घरबाटै उठ्छौँ होइन, हिँड्छौँ। र मैले ब्लु बुक ल्याइनँ यहाँ। यता छन् हाम्रो साथी। के छ, रेडी छौ?
सब बढिया है। ओ गोप्रो पनि हो।
हेलो भनिदेऊ।
ल हेलो हेलो हाई है। ल जाउँ है त।
ल बस।
साथको स्टार्ट है मलाई।
द्रुत गतिमा हो। हामीहरू अहिले हाम्रो जर्नी काठमाडौँबाट हेटौडाको लागि अगाडि बढिसक्यौँ। मसँग रञ्जित छन् भनेपछि आशिष एक्लै कुदिरहेका छन्।
अनि अहिले त
प्याट्ट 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 भएन प्याट्ट। हामी अहिले चापागाउँ चोकबाट मासतिर लाग्दैछौँ। बाटो राम्रो छैन यार, फेरि हो बाटो क्या पिच रोड भए पनि कस्तो छ कि यो खत्तम क्या पिच रोड पनि हो होइन। त्यही फेरि भिजेबलवाला खाल्टाखुल्टो होइन क्या, पिच रोडमा आफै ठुल्ठुलो डिस्को बनेर बस्दै के कुदाउन पनि मजा नआउने के।
नेपालको बाटो चाहिँ मैले माने त्यसलाई टालटुल गरेर काम चलाइदिएको यार।
चापागाउँ दो बाटोबाट सिधा अगाडि आएपछि एउटा ट्याक्कै यहाँनिर यो पिपलको बोट।
आइपुग्यो है, नत्र
अब यहाँ देब्रे हो कि दाहिने हो अब?
तिमी डाँगाहरू कति ढिलो गर्छ
यहाँ राइट पर्छ,
ए कहाँ तिमी त पछाडि आयौ त,
म फर्केर फेरि तिमीहरूलाई पछाडि फर्केर म त गइहालेँ नि उताबाट भनेर।
यहाँ राइट पऱ्यो।
फेरि फर्केथ्यौ?
म फर्केर तिमीहरूको पछाडिबाट आएको फेरि। केटाहरू यार
यही कि यता?
यतै ठिकै
ए यता चोकबाट लेफ्ट। हामीहरूको all of sudden plan change भयो बाटोमा आउँदा।
हेर्दै जाने हो।
हेटौडा भनेको अहिले हामी दलचौकी जान लाग्यौँ।
हेटौडा पनि पुग्दैन ल।
कुदाउने हो।
जाऊ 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 जाऊ, म फोन गरेर।
आशिष सर त एक्लै ब्याट्री लाग्छ भनेपछि उता पुगेको पो छैन।
हामीहरू अब दलचौकीको लागि अगाडि हिँड्न लाग्यो। अब कता हो?
ल
दाहिने।
बुधेलाई कन्ट्रोल गर्नुपर्छ।
यहाँ हेर त, हेटौडा यतै रहेछ।
One eternity later.
आयो आयो।
आयो बुधे, ल बुधे, बुधे चाहिँ हामीलाई कसो हिँड्यो होला, त्यसैले गाडी बुधेले। कहाँ रोक्न थाल्यो? ए बुधे,
कहाँ रोकेको?
कहाँ रोक्यो त?
मलाई के भन्छ भने तिमीहरू यार कुरो यार खास हेटौडा जान लाग्यो मान्छे बिच बाटोमा आएर के भयो मुड बदली गरिदिन्छ।
होइन
बाटो बाटोमा आउँदा आउँदै मुड चेन्ज गर्छन् केटाहरू यार।
होइन त।
हेटौडा जाउँ होइन, त्यहाँ गइसकेपछि अब केही न केही त होला त यार, केही ठाउँको केही न।
ल
म पनि त्यसरी घुम्ने गाह्रो पाराले गएको छैन नभए।
ल ल, जाउँ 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 जाउँ, समयको बर्बादी नगरौँ, यसरी बिच बिचमा रोक्ने नगरौँ है।
रोक्न पनि ओहो बाटो गजब रहेछ त यार।
बाटो त बवाल छ क्या, उयो सिन हेर्ने त नि नेपालमा के हेर्ने
ल
उता हिमाल हेर, हिमाल हेर, नजिकै रहेछ नि त। हामी चाहिँ अब हेटौडा भनेपछि हामी यहाँबाट राइट लिनु पर्यो। बोर्ड अनुसार यता लेफ्ट भएपछि लेले, रिटर्न गएपछि सातो बाटो। यही त होला, उता त केही बाटै छैन यार, यही बाटो त होला।
हो।
यो चाहिँ चिप्लाङ पर्छ।
चिप्लाङ अरे चिप्लाङ
चितलाङ त यहाँबाट हो र?
पऱ्यो भने रोकौँला नि त, पऱ्यो भने बसौँला।
चितलाङ र मार्खु भनेको त्यहाँ उता होइन र? बरु मार्खु ठिक थियो नि त यार।
मलाई त यहाँको नेपालको बाटो त थाहा नै छैन कि।
रेनी खतरा चलाउँछन् हौ।
मान्छे पनि हल्का, स्कुटी पनि हल्का, के चाहियो?
यताबाट हेटौडा
हेटौँडा भुसेल
भुसेल अरे,
आन्दोलन गर्थ्यो भुसेल।
भुसेल।
रेकर्ड भइरह।
बिच बाटोमै आउँदाखेरि चाहिँ अब हेटौडा कहाँ हो भन्ने कुरो भइरहेको थियो। हामी जस्तै फेरि दुईजना बुढा बुढाहरू पनि त्यही रहेछन् फेरि।
गर्न।
हेलो भनिदेऊ।
हेलो, हामी हेटौडा गइरहेको छौँ।
तर बाटो त माल रहेछ हो यता।
प्लेन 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 हेर माथि, प्लेन हेर, प्लेन माथि, उ त्यो माथि प्लेन
हजुर, हो,
यहाँ स्मुथ।
कति नजिकै हो, कति नजिकै हो।
हजुर अनि त घामकै पुरै आँखामा टल्किने रहेछ कि।
हो सर, गरम हो।
अब चाहिँ सजिलो, घाम ट्याक्कै आँखामा पर्दाखेरि चाहिँ अलिक गाह्रो हुने रहेछ, अगाडि नदेखिने रहेछ कि बाटो।
सर, हजुरलाई भोक लागेको छ?
हजुर हो, भोक त खासै लागेको छैन, केही खाने हो।
होइन, हजुरलाई भोक लागेको छ, अलि माथि गएर रोकौँ न त, अलि माथि थोरै।
हामीहरू क्या हिजो होइन प्लान हाम्रो खासमा सुरुमा बुढानीलकण्ठ, बुढानीलकण्ठबाट फेरि चेन्ज हुँदै कता कता कता, त्यहाँबाट हेटौडा, हेटौडाबाट अल अफ सडन फेरि बिचमा हामी चम्पादेवी पनि थियो फेरि। 25 किलोमिटर बाटो चाहिँ बिग्रेको हामीहरू,
आइल स्मग्लिङ हुने
बिग्रेको बाटो यही होला। साइडमा त हेर त, यता लेफ्ट हेर न, मलाई झसङ्गै हुन्छ हौ यहाँ त। हेर त यार, अब्बुई रिङ्गटा लाग्छ यार। होइन
ज्यानको माया लागेर आयो,
के अरे
ज्यानकै माया लागेर आयो।
यही बाटो हामी जाने?
यही बाटो, यही घुमाउरो छ कि बाटो चाहिँ पुरै। यहाँ टनल खन्नु गयो धेरै सजिलो हुन्थ्यो नि।
त्यही
पहाडको बिचमा टनल खन्नु भए त सजिलो त धेरै सजिलो, धेरै छिटो पुगिन्थ्यो। एउटा एक घन्टा 1 घन्टा पनि लाग्दैन होला है टनलै टनल खन्दा त।
त्यही त।
अनि हानेको मेरो 160, 160 हान्दा।
के भयो? खै यसो हेर, अगाडि अगाडि हल्का अगाडि ल्याऊ, अब साइड लगाऊ अनि यसलाई डबल स्ट्यान्ड लगाउनु बसेको। स्कुटी बेसी तान्यो भन्दै थियो अघि चाहिँ।
मैले उहाँ त्यो ऊ छ नि हेटौडा लेखेको ठाउँ पर, त्यो चप्पा गाउँदेखि यता हावा त्यहीँ खाइरहेको थिएँ कि
छैन, यसको ऊ गयो जस्तो छ कि के हो यो भित्रपट्टि कता हो यो?
नै स्टार्ट त हुन्छ कि तान्दै तान्दै नभए पिकअपै लिँदैन।
स्टार्ट पनि नहुने हो यो, के हो यो, किक चल्दैन।
आयो
चोक त तानेको छैन नि,
खोइ त्यही भने यसको चोक कहाँ छ क्या?
चोक अनै छ।
यो होइन चोक यसको?
अनि त्यो ब्रेक हो, यतातिर हुनुपर्ने हो एउटा तान्ने
त्यही भने जाउँ जाउँ, यत्तिकै जाउँ न, स्टार्ट भएर
ल। अलि अस्ति मात्रै सर्भिसिङ गरेको हो
है। ए अस्ति सर्भिस
भर्खर कति सर्भिसिङ भयो, 120 किलोमिटर पुगिसकेको छ हेर अझै 120 किलोमिटर त कुदाइसकिएछ।
15 मिनेटको खाजा ब्रेक पछि।
हामी चाहिँ अहिले छ बौली कि के लबौली लछौली के भन्ने ठाउँमा चाहिँ खाजा खाएर रोकेको थियौँ। र त्यति बेला चाहिँ के थियो कि यो बाइकमा के भएको थियो भनेपछि मलाई लाग्छ त्यो हिटले गर्दाखेरि चाहिँ पछाडिको ब्रेक चाहिँ एकदम पम्पै नभइदिने के, ब्रेक त केही पनि छैन होला जस्तो भइरहेको थियो कि होइन। अनि अहिले चाहिँ अब हामी हिँड्यौँ, एकछिन रेस्ट भइसकेपछि चाहिँ ब्रेक फेरि ब्याक टु the condition छ र अहिले हामी अगाडि हिँडिरहेका छौँ। ब्रेक फेल हुने रहेछ यसमा चाहिँ। ब्रेक फेल भन्दा पनि अब त्यही ब्रेक चाहिँ लुज हुने, लुज भन्दा नि हिटले गर्दाखेरि होला सायद डिस्कमा हो, ब्रेक हर नहुने रहेछ यसको चाहिँ। अब हुन त एबिएस पनि छ छनलाई अब, तर फ्रन्ट मात्रै हो फेरि एबिएस है। फ्रन्ट एबिएसले मात्रै अब धेरै त जस्तो ओह्रालोमा झ्याप्पै रोक्नु पर्यो ल यस्तै बालुवा सालुवा भनेपछि त अब रोकिएन नि त। त्यो भएर बाइकको ब्रेक चाहिँ अलिकति राम्रो कन्डिसनको राखिरहनु पर्ने रहेछ। सिटीभित्र त त्यस्तो कहिले हुँदैन थियो, तर अब हाइवेमा ननस्टप कुदिन्छ नि त 1-1.5 घन्टा, 2-3 घन्टा, 4-5 घन्टा अब होइन। त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो हुँदैछ, ब्रेक अलिकति कन्डिसनमा लागेन भने अथवा यसरी नै ब्रेक फेल हुने कन्डिसनहरू भयो भनेदेखि अब हुन्छ नि त एक्सिडेन्ट हुन्छ होइन। अरू त राम्रो छ, तान्नेबाट लिएर अरू त राम्रो छ, तर यो चाहिँ अलि मजा आएन यो कुराले गर्दाखेरि चाहिँ यसमा। राइडर्स यति भित्र छैन, तर बाटो अलिकति बिग्रेकै हो, यसलाई के राम्रो भन्नु। यो अहिले हामीहरू राम्रो सिजनमा आएर यतिको भएको, अलिअलि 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 गर्दै गर्दै चिप्ली चिप्ली भन्नु त तलै पुगिन्छ है। बाटो is to dangerous यहाँ त। बाटो के आयो?
लडेको भए म पछाडि हेर्दाखेरि। मोस्ट अफ the बाटो यस्तै छ यार, अलिअलि सास फेर्नलाई पिच रोड दिएको जस्तो मात्रै छ। बाटो is not good.
तिमीहरू जाऊ, म यहाँबाट भिडियो बनाइदिनु।
यिनको त 100 एक्सबाट फोटो पनि खिचिन्छ फेरि। हामीहरू चाहिँ अब यस्तो ठाउँमा आएर स्कुटीले धोका दियो कि जस्तो छ। बगुवा पुल, बागमती गाउँपालिका 2 है।
स्कुटीको चाहिँ स्पार्क प्लग गएको रहेछ र हामी 15-20 मिनट जति पर्खेपछि बल्ल मेकानिक आए अनि स्पार्क प्लग चेन्ज गरेर हामी अगाडि बढ्यौँ।
सिनहरू त यतातिरको अघिको सिनै मिस भयो यार, के गर्नु। त्यति बेला गोप्रो बकेटमा हाले।
बेर छैन।
ओहो, कि पछाडि आउँदैछन् कि?
हेटौँडै पुगे जस्तो बुधे।
त्यो भइहाल्छ। अब चाहिँ पम्प हुन्छ कि? आयो।
भयो। बुधेले अब फोन उठाउने कहाँ रन्काइरहेछ बुधेले।
झन्डै बोतल भेटियो र पानी पनि भेटियो कि, अरू राम्रो कुरा।
मात्र 10-15 मिनट यहीँको पास हुन्थ्यो।
अनि त्यो त ठाडै उकालो छ त यार। दुईमा तानिदिरहेछ फेरि, 2 नम्बरको गियरमा पनि तानिदिरहेछ है मजाले। प्रायले तान्दैन नि, प्रायले तान्दैन नि। झन्डै हुइली खाएको यार त्यहाँ।
यता पनि राम्रो छ।
हेर भ्यू। सातो बाटो 84 किलोमिटर,
नरक।
मक्कु 1 किलोमिटर, पूजा भैरव दर्शन
कति टाइममा छ? कति टाइममा छ?
पार्क।
4 किलोमिटर। ए हुन्छ दाइ, धन्यवाद है। ल यही बाटोमाथि जाने स्मारक भन्ने ठाउँ। किन सर? हजुर, यो पार्क के त्यता होला नि टाइपको साइकल।
किन भने जय बजरङ्गबली।
ए खालि खासको भित्र त राम्रो पनि हुन्छ त।
हो नि, गजब है।
बहुत राम्रो बनाएको।
मामा घर जाने बाटो यता।
यसपछि मेरो गोप्रोको ब्याट्री सकियो। त्यसपछि हामी शहीद स्मारक पार्कको भिडियो चाहिँ फोनबाट खिच्यौँ र त्यसपछि खाना खाएर हामी लगभग 3:30 अथवा 3:45मा यहाँबाट दक्षिणकालीको बाटो हुने गरी फर्कियौँ।
खोइ बाँदर हेर्न यहाँ आउनु पर्ने रहेछ केटा।
कहाँ छ बाँदर?
जू, स्मल जू रहेछ नि त यहाँ। ए बिचरा एउटा बाँदरले के गर्नु होला हेर्नु।
यस्तो मजाको हावा चलेको छ नि यो। मेरो त वाइड आउँदैन नि त। गोप्रोमा चार्ज नभएको कारण हामी फिर्ता हुँदाखेरिको भिडियो त बनाउन सकेनौँ। बाटोको अवस्थाको कुरा गर्नुहुन्छ भने 50% जति एकदम राम्रो थियो, 30% अलि बिग्रेको नै थियो र बाँकी 20% अति नै खराब थियो। हामी जसोतसो गरेर काठमाडौँ चाहिँ 8 बजीतिरसम्म आइपुग्यौँ। हजुरहरू पनि ट्राभल गर्ने सोचिरहनु भएको छ भने सबै कुराको बारेमा बुझेर मात्रै हिँड्नुहोला।